पुष्पांजलि समर्पयामहे। श्री राधा कृष्णभ्यां नमः। श्री लक्ष्मी नारायणभ्यां नमः। श्री लक्ष्मी नारायण भगवान। राम आएंगे आएंगे राम आएंगे, मेरे खुल जाएंगे राम आएंगे। ओ राम आएंगे तो अंगना सजाऊंगे, ओ राम आएंगे तो अंगना सजाऊंगे, दीप जला के दिवाली मैं मनाऊंगी, दीप जला के दिवाली मैं मनाऊंगी, मेरे जन्मों के सारे दुख मिट जाएंगे राम आएंगे, मेरे जन्मों के सारे दुख मिट जाएंगे राम आएंगे, मेरे झोपड़ी के भाग खुल जाएंगे राम आएंगे। राम झूलेंगे तो पलना झूलाऊंगी, राम झूलेंगे तो पलना झूलाऊंगी, मैं तो मीठी मीठी भजन सुनाऊंगी, मैं तो मीठी मीठी भजन सुनाऊंगी, मेरे जिंदगी के सारे पाप मिट जाएंगे राम आएंगे, मेरे जिंदगी के सारे पाप मिट जाएंगे राम आएंगे, मेरे झोपड़ी के भाग खुल जाएंगे राम आएंगे। जय हो। राधे। मैं तो रुचि रुचि भोग लगाऊंगी, मैं तो रुचि रुचि भोग लगाऊंगी, माखन मिश्री मैं तो राम को खिलाऊंगी, माखन मिश्री मैं तो राम को खिलाऊंगी, प्यारी प्यारी राधे प्यारे श्याम संग आएंगे राम आएंगे, प्यारी प्यारी राधे प्यारे श्याम संग आएंगे राम आएंगे, मेरे झोपड़ी के भाग खुल जाएंगे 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 राम आएंगे। भक्त वत्सल भगवान को, भागवत भगवान को, संपूर्ण भक्त मंडली को जय न भन्ने भक्तको।
चरणकमलेभ्यो नमः। गजाननं भूत सेवितं कपीथजम्भोफलचारुभक्षणम् उमाक्षुतं शोक विनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। खर्वं स्थूलतनुं गजेन्द्रवदनं लम्बोदरं सुन्दरं प्रस्यन्दन् मदगन्धलुब्धमधुपव्यलूलगण्डस्थलं दन्ताघातवितारितारिरुधिरै सिन्दूरशोभाकरं वन्दे शैलसुतासुतं गणपतिं सिद्धिप्रदं कामदम्। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते शरणारविन्दम्। वंशीविभूषितकरा नवनीरदाभा पीताम्बरादरुणबिम्बफलाधरुष्ठा पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। नमो नमस्ते खिलकारणाय, नमो नमस्ते खिलपालकाय, नमो नमः दैत्य विमर्दनाय, नमोस्तु तस्मै पुरुषोत्तमाय। ध्यायन् नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवरां भीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तातुतममरगणैर्व्याघ्रकीर्तिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। अहमेव समयवाग्रे नान्यद्यत् सदसत्परं पश्चादहं यदेतच्च यो वशिष्येत सोऽस्म्यहम्। रीत्यर्थं यत् प्रतीयेत न प्रतीयेत चात्मनि तद्विद्यादत्मनो मायं यथा भासो यथा तमः। यथा महन्ति भूतानि भूतेषु च वजेष्वनो प्रविष्टान्य प्रविष्टानि तथा तेषु न तेष्वहम्। एतावदेव जिज्ञास्वं तत्त्वजिज्ञासुनात्मना अन्वय व्यतिरेकाव्यं यद स्यात् सर्वत्र सर्वदा। ॐ नमो भगवते वासुदेवाय। परापर अखिलेश्वर अखण्ड कोटि ब्रह्मण नायक कल्याण गणगुण निधय परमानन्द चिनिमूर्ति श्याम सुन्दर भक्त वत्सल करुणागत वत्सल दीनबन्धु दया सिन्धु परब्रह्म परमात्मा जगतका मालिक नारायण हरि भगवानको प्रत्यक्ष वाङ्मय स्वरूप श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको आज सप्तम दिवसको दिवाकालीन कथा सत्रमा समुपस्थित तपाईँ सम्पूर्ण श्रद्धालु भक्तजनहरूप्रति व्यास आसनबाट शुभ आशीर्वाद एवं साधुवाद अर्पण गर्न चाहन्छु। राधे राधे। त्यसैगरी आयोजक कमिटीका आयोजक परिवार, व्यासमा आसीन पूज्य गुरु, यज्ञमा वरेण्य हुनुभएका सम्पूर्ण गुरुजीहरूप्रति हृदय श्री चरण कमलमा कोटि कोटि नमन वन्दना। त्यसै गरेर कला र गलाका धनी पूज्य गायन गुरु अर्थात् गायन क्षेत्रका अब्बल गुरु आज हाम्रो यो यज्ञमा पधार्नु भएको छ। धेरै धेरै ठुला देशमै चर्चित कलाकारहरूलाई कला गला सिकाउनु भएका पूज्य गुरु हाम्रो पूज्य गायक आदरणीय गुरुलाई हार्दिक सम्मान अर्पण गर्न चाहन्छु। त्यसै गरेर अक्टोप्याडका आदरणीय सर, बाँसुरी, ढोलक सम्पूर्ण सरहरूप्रति साधुवाद सम्मान अर्पण गर्न चाहन्छु। छैटौँ दिनसम्म अत्यन्तै सुमधुरताको साथमा अत्यन्तै अनुशासित भएर यज्ञमा आफ्नो उपस्थिति मात्रै नभएर वर्णन योग्य कर्ममा हजुरहरू लागि बक्स्यो, सबैप्रति सम्मान अर्पण गर्न चाहन्छु। र एउटा सुमधुर भजनबाट आजको कथालाई प्रारम्भ गर्ने अनुमति चाहन्छु। हरि गोविन्द बोलो हरि गोपाल बोलो,
गोविन्द बोलो हरि गोपाल बोलो, गोविन्द बोलो हरि गोपाल बोलो, राधा रमन हरि गोविन्द बोलो, राधा रमन हरि गोविन्द बोलो हरि गोपाल बोलो, गोविन्द बोलो हरि गोपाल बोलो, राधा रमन हरि गोविन्द बोलो, राधा रमन हरि गोविन्द बोलो।
को यज्ञ पुरुष भगवान को
जय हो। जय हो।
कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्द गोपकुमाराय गोविन्दाय नमो नमः। अब हिजोको कथा सत्रमा हामीले कृष्णका विभिन्न विवाहहरू सम्बन्धीको गाथा हजुरलाई श्रवण गरायौँ। सबै जसमा कन्याहरू 8वटा कन्याहरूबाट 10-10 पुत्र, त्यसै गरी अरू 16,100 कन्याहरूबाट पनि मानस पुत्रको स्वरूपमा देवताहरू मैले बताएँ हजुरलाई। अब कृष्णको समय बित्दै गरिसके पछाडि एक दिनको खण्डमा कृष्णको छोरो सबैभन्दा अर्थात् कृष्णको जेठो छोरोको नाम के थियो त भन्दा प्रद्युम्न। प्रद्युम्न नाम गरेको अत्यन्तै सुन्दर कृष्णको छोरो। समय बित्दै गयो बित्दै गयो। एक दिनको खण्डमा के थियो त भन्दा बलि महाराजका 100 भाइ छोराहरूमध्ये सबैभन्दा जेठो छोरोको नाम थियो बाणासुर। भगवानसँग युद्ध गर्नको लागि तयारी भएको। ओहो, जब भगवानको बल पराक्रमबाट बाहुहरू पाएको, शक्ति पाएको बाणासुरले अब तपाईसँग युद्ध गर्छु, मैले कोही पनि युद्ध गर्ने मान्छे पाइनँ प्रभु भन्दा बाबु तैँले मबाटै वर पाएको छस्, अहिले मसँग युद्ध गर्ने होइन, तर जब तेरो रथको ध्वजा भाँचिएला तब तेरो यो युद्ध गर्ने चाहना पनि मैले परिपूर्ति गर्नेछु, चिन्ता नगर भन्नुभयो। त्यही बाणासुरको छोरीको नाम थियो उषा। उषा नाम गरेकी छोरी अति सुन्दर थिइन् उषा। उनले बाल्यकालमै सानैमा कहिले पनि बाल्यकालदेखि नै नदेखेको, कसै कहिले पनि नदेखेको मान्छेलाई सपनीमा देखिन्छन् है। कोही कोही सपनामा अति राम्रो मान्छे हुने खानेलाई त के को पिर, आज सपनीमा यस्तो मान्छे देखेँ भनेर चित्र बनाएर यस्तै मान्छे खोजेर लिएर आयो भने नि हुने राजाका छोराछोरीलाई है। अब हामीले चाहेर कहाँ पाउनु होइन त, त्यही हो नि, राजाका सन्तान हो, जस्तो चाह्यो त्यस्तै पायो होइन त, हो होइन त। त्यसरी अब राजाकी छोरी उषाले सपनीमा देखेकी अत्यन्तै राम्रो सुन्दर झलमल बलेको कति राम्रो, आहा त्यो सुन्दर मान्छे, त्यो सुन्दर रूप भएको प्रत्यक्ष देख्न पाए कस्तो हुन्थ्यो, यो धरतीमा छ कि छैन भनेर अत्यन्तै अत्यन्तै रातिभरि सपना देखेको गाथा बिहानी सत्रमा सम्झिन्। ब्रह्ममुहुर्तमा देखेको सपनी साँच्चै रहेछ। अनि के गरिन् त भन्दा चित्रलेखा नाम गरेकी अर्की एउटी स्त्री थिइन्। तिनी के थिइन् त भन्दा सम्झेको भरमा, मान्छेले बोलेको भरमा स्क्रेच गरेर अर्थात् त्यो कोर्दै कोर्दै कलमले कोरेर चित्र बनाइदिने वाली थिइन्। त्यति सिपालु। ए चित्रलेखा यहाँ आऊ त। हजुर भन्नुहोस् न महारानी, भन्नुहोस् देवीजी। अब बताउन थालिन्, यस्तो राम्रो सुन्दर पुरुष देखेँ, यो सुन्दर पुरुष पत्ता लगाउन पाए हुन्थ्यो, यो कहाँ होला, कसको छोरो होला, यति राम्रो मान्छेलाई देख्न पाए हुन्थ्यो। आज राति सपनीमा मैले यति राम्रो मान्छे देखिनँ त, हो भगवान लीला कति राम्रो, कति राम्रो, कति राम्रो, कति राम्रो मान्छे, म त हेरिराख्ने जस्तो माने। आज सपना पनि किन छिट्टै उठ्नु पर्यो, म अलि धेरै सुत्न पाए भने हुन्थ्यो, निद खुल्यो नत्र देखिरहन्थ्यो। त्यसै गरेर तिमी त अति ज्ञानी छौ, मैले भनेको आधारमा चित्र कोर्दै कोर्दै जाऊ है, त्यो मान्छेको चित्र बनाइदेऊ, यस्तो मान्छे खोज्दै खोज्दै जाउँला, भेटिएछ भने मेरो भगवानको कृपाले पाउला भनिछन्। गर्दै गर्दै जाने बेलामा चित्रलेखाले चित्र कोर्न थालिन्। भन त भन्दा आँखा यसो यसो थियो, यस्तो थियो, परेली कस्तो थियो, यस्तो यस्तो थियो, कपाल कहाँ थियो, निधार अलि यस्तो यस्तो थियो। उनले आँखा चिम्मा गरेर सपनामा देखेका कुराहरू भन्दै उसले चित्र कोर्दै गर्दै गई। ल हेर त यस्तो हो भन्दा होइन, नाक यस्तो थियो, छैन, अलि लामो लामो थियो, यस्तो थियो, ठिक थियो, यस्तो थियो। गर्दै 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 चित्र बनाउँदै गई, अत्यन्तै सुन्दर चित्र बन्न पुग्यो। त्यो कसको थियो त भन्दा अनिरुद्धको चित्र। अब के गर्नु कसो गर्नु, अब द्वारिकातर्फ गइन्। अब कृष्णको वंशको कृष्णको छोरो नाति, अब ल्याउनु पर्यो नि मलाई त यति राम्रो मान्छे खोज्नु पर्यो भनेर राजालाई थाहा नदिएर सुटुक्क खोज्दै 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 कता खोज्नु भन्दा पक्कै पनि यो सुन्दर मान्छे त द्वारिकातर्फ रहेको छ, त्यही द्वारिकामा रहेको हुनाले यसलाई खोजेर लिएर आउनुपर्छ भनेर अब कति बेला खोज्ने, अरू बेला खोजे कृष्ण, राजाहरूले बाँकी राख्दैनन्, खैरत छैन। तर अब के छ त विकल्प भन्दा रातिको बेलामा झुटुक्क उठाएर लिएर आउनु भनेर अनिरुद्ध सुतेको बेलामा खाट सहित बोकेर लिएर गएछ। कोही कोही त हुन्छ नि निद्रामा एकैचोटि लगेर जता डुलाए पनि पत्तो नपाउने, जब निदाइसके पछाडि केही थाहा नपाउने हुन्छ नि, भुइँचालो आओस् कि ब्रह्माण्ड उल्टियोस्, अह झपक्कै झलमल सुतिसके पछाडि केही पनि थाहै नपाउने।
त्यस्तै रहेछन् अनिरुद्ध। अनिरुद्ध लिएर आएर उषाको सँग राखिदिए। राति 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 रातिमा लिएर लौ तिमीले देखेको मान्छे यिनै हुन्। यसो हेर्छिन् कति राम्रो, नजिकै बसेर। अब उही अनिरुद्धलाई हेर्दै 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 उषा निदाउन थाले। जब बिहान उज्यालो हुन्छ हेर्ने बेलामा त एउटी सुन्दरी केटी आफ्नो छेउमा, लौ केटो अचम्मै, ए लीला त्यस्तो पनि हुँदो रहेछ होइन त। केटी छे बरा कहाँ भन्दा एउटा कोठाभित्र एउटा केटीसँग आफू छ। हिजो बेलुका सुतेको ठाउँ यस्तो थिएन, अहिले कुन ठाउँमा आएँ म? आकुल व्याकुल हुन थाल्यो। चुप लाग चुप लाग भने, तिमीले जे खान्छौ जसो खान्छौ तिमीलाई त्यही खुवाउँछु, असाध्यै राम्रो लाग्यो तिमीलाई हेरी मात्रै रहन्छु है मैले भन्छ। गर्दा गर्दामा अनिरुद्ध र उषा समय बित्दै बित्दै गयो, धेरै समयसम्म त्यहीँ बस्न पुगे। एक दिनको खण्डमा दुईजनाले कुरा गर्न लागेका थिए, गुनगुन गुनगुन बस्दै बस्दै जाँदा कुकुर र बिरालो त मिल्छन्, मान्छे मिल्नु परेन। झन् आफूलाई साह्रै मन पराएकी केटी असाध्यै माया गर्छ। गुनगुन गुनगुन कुरा गरिराखेका बाहिर बाणासुरले सुन्यो, बाउचाहिँले सुन्यो। अब अत्यन्तै क्रोधित भगवानसँग रिसाएको युद्ध गर्ने चाहना राखेको बाणासुर यसो हेर्ने बेलामा भित्र को छ त भन्दा छोरो मान्छे। ए भगवान, मेरो कन्या नारी, मेरी छोरी, मेरी सुपुत्रीसँग को चाहिँ परपुरुषसँग बसी यो कसरी सम्भव भयो यत्रो राजाको दरबारभित्र? अचम्म लाग्यो। हेर्ने बेलामा एउटा पुरुष देखियो। पुरुष देखिसके पछाडि लौ अब तैँले कसको आज्ञा मानेर कसको आज्ञाले यहाँभित्र आइछ भन्दा प्रभु मलाई केही पनि थाहा छैन, कसले राति गएर कहाँबाट लिएर आयो, म सुतेको द्वारकामा सुतेको थिएँ, बिहान उठ्ने बेलामा यो ठाउँमा देखिएँ, मलाई केही पनि थाहा छैन, मलाई केही नगर्नुहोस् भन्थ्यो। पाता कसेर लिएर गएर हात खुट्टा बाँधेर खान पाउँछस्, यही तँलाई पोलमा बाँधिदिन्छ भनेर बाँधिदिए। बाँधेको बाँधै गर्छ। अनि छोरीलाई पनि भन्छ तँलाई यो छोरो मान्छेसँग बस्न कसले भन्यो, यस्तोसँग बस्ने हो, हाम्रो दोषी भाव राख्ने हो, यसको कुल ठिक छैन इत्यादि छैन भनेर बाउले भन्न थाल्यो। छोरीलाई उता बाँधेको छ, पल्लो पोलमा बाँधेको छ, छोरालाई यता बाँधेको छ। बाउले नहेरेको बेलामा एकअर्कामा हेर्छन्, हाँस्छन् फेरि, है केही छ ठिकै छ, खाना पाइएकै छ, एउटालाई अर्कालाई हेर्न पाछौँ बसौँ त नि भन्छ। अब केटालाई कथेर चुट्न आइया भन्छ फेरि उता केटीले, केटोलाई पिट्न थाल्यो, केटीले आइया भन्छ, केटीले पिट्न होइन नपिट्नुहोस् भन्छ फेरि केटोले, है। सुरु सुरुमा माया पिरती सबैका त्यस्तै हुन्छन्। अलि अब 2-4 वर्ष बितेपछि अनि बल्ल थाहा हुन्छ नि के के कसो हुन्छ भन्दा त ऐया भन्दा बल्ल खा भन्छन् फेरि अलि पछाडि त होइन त। हो त्यसै गरेर अब समय बित्दै गयो बित्दै गयो। आफ्नो छोरोलाई थुनेको छ अरे, कुटेको छ अरे, कोठाभित्र थुनेर राखेको छ अरे, अत्यन्तै दुःख दिएको छ अरे। नातिलाई भन्ने थाहा भइसके पछाडि 4 महिनासम्म, एक दिन दुई दिन तीन दिन होइन, 4 महिनासम्म अब यो अनिरुद्ध नाति कता छ, यो हाम्रो बाबु कता छ, यो लाला कता छ भनेर खोज्दै जाने बेलामा बाबु नभेटिसके पछाडि कहाँ गयो, कसले कता लिएर गयो भनेर खोज्न थाल्नुभयो। त्यतिकैमा नारदजी नारायण नारायण भन्दै गएर खबर दिनुभयो। अनिरुद्धलाई त उषाले लिएर गएर, चित्रलेखाले चित्र कोरेकी उषाले लिएर गएर बाणासुरको दरबारमा लगेर राखेकी छे। अत्यन्तै दुःख पाएका छन् अनिरुद्ध, पीडै पीडामा बसेका छन् भनिसके पछाडि पक्तलाई भन्नुभयो। अब कृष्ण आफ्ना यदुवंशी सेनाहरूको साथमा आफ्ना पार्षदहरू साथैमा लिएर कृष्ण अब मैले बचाउँछु, मैले रक्षा गर्नुपर्छ भनेर बाणासुरको राज्यतर्फ लागिबक्स्यो। अलि पर अलि पर जानुभयो, तर बाणासुरको राज्य घेर्नुभयो। बाणासुरका सेना पनि थोरै थिएनन्, असङ्ख्य सेना लिएर निस्कियो। शङ्कर भगवान पनि नन्दीमा चढेर बाणासुरको तर्फबाट कृष्ण र बलराम सँगै डरलाग्दो युद्ध गर्नको लागि तयारी हुनुभयो। समय बित्दै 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 गयो। अब कृष्णसँग गर्दा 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 गर्दामा बाणासुरका 1000 हात सबै के गर्नुभयो त कैलाशपति शिवजीलाई मोहित बनाएर सबै सेनालाई तितर बितर पारेर यसो कृष्ण भनेको कस्तो हुनुहुन्थ्यो त भन्दा मोहिनी रूप देखाउने तिनै कृष्ण। शिवजीको एउटा गल्ती त थाहा पाएका थिए है कृष्णले, किन भन्दा पहिले मोहिनी बन्ने बेलामा शिवजी मोहित भनेर पछि पछि हिँडे हुन होइन। पखा तिमी बाणासुरको पछि लाग्ने, तिमीलाई औषधि एउटा मात्रै छ, के छ भन्दा सुन्दरी तरुनी देख्यो भने तिमी मक्ख पर्छौ। त्यसो भइसके पछाडि साम्ब सदाशिवजीलाई चिटिक्क पर्नुभयो विष्णुले अत्यन्तै सुन्दरीको रूप धारण गरेर, अति सुन्दरी आहा कति राम्री तिमी भनेर शिवजी मोहित भएर झलमल झलमल हेरिरहनु भएको थियो।
त्यत्तिकैमा छल गरेर बाणासुरका सम्पूर्ण युद्धहरू गरेर बाणासुरका सम्पूर्ण भयहरूका हातहरूमध्ये सम्पूर्ण हातहरू के गर्नुभयो त भन्दा परास्त गरिदिनु भयो, गिराइदिनु भयो। अब जम्मा बाणासुरको चारवटा हात मात्र बाँकी रह्यो र पाञ्चजन्य शङ्ख बजाएर त्यसै अवसरमा बाणासुरकी धर्म माता कोटराले के गरिन् त भन्दा, धर्म माता थिइन् बाणासुरकी, कोटरा नाम गरेकी आमाले होइन प्रभु मेरो छोरोलाई बचाइदिनुहोस् भनेर भन्न थालिन्। यति मात्रै होइन, हे प्रभु यदि मेरो छोरोलाई हजुरले बचाइदिनुहुन्न भने म निर्वस्त्र भएर यही रणभूमिमा गएर मैले प्राण त्याग्नेछु। त्यति गरिसके पछाडि अब शिवजीले अचम्म मान्नुभयो, हेर्दै हेर्दै जाने क्रममा यत्र बेर म थिएँ, पहिले युद्ध त धेरै भइसकेछ, अह म त कता विचलित भएँ। अब शिवजीको तीन शिर र तीन खुट्टा भएको महेश्वर अति सुन्दर जोड छाडिदिनु भएको थियो। त्यो जोर अत्यन्तै प्रभावशाली जोर, जोर भाटा भन्छ नि त्यो अत्यन्तै। उता नारायणले आफ्नो वैष्णव जोर छोड्नुभयो, धेरै बेरसम्म लड्नुभयो। गर्दा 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 गर्दामा अब अत्यन्तै चिन्ता आइलागिसके पछाडि महेश्वरजी जब बाणासुरको पछि लाग्नु भएको थियो, चिन्ता नगर्नुहोस् है महेश्वर, यसो गर्नु हुँदैन, यसो गर्नु हुँदैन। कारण के, तपाईँ र म लडिराखेका छौँ। अब कृष्ण र महेश्वरको बात हुन थाल्यो। तपाईँ र म लडेको किन थाहा छ तपाईँलाई? तपाईँको भक्त भयो, हजुरको वर मागेको थियो, तसर्थ हजुर बचाउन आउनुभएको, रक्षा गर्न आउनुभएको। तर हामी लड्नु, हामी झै झगडा गर्नु कुनै पनि कारण छैन। अब यो कारण त एउटा मात्रै हो, यो केटो र यो केटी दुईटा हुनु होइनन्। यो मेरो नाति, यो मेरो बाबु छोरो, यो मेरो आफन्त, यो मेरो भतिज, यो मेरो कुलको मान्छे, मैले यसलाई बचाउन आएँ, कृष्णले भन्नुहुन्छ। त्यसो भने यो बाणासुरकी छोरी पनि उषा पनि के हो त भन्दा मेरो भक्तको पुत्री हो। त्यसो भए तपाईँ र म लड्ने किन? यिनी दुईटाले के छन्, एउटाले अर्कालाई मन पराउँछन्, ए पराउँछस् मन, यससँग जीवन काट्न सक्छस् भने केटा सक्छस्? आफ्नै बाउले भनिसकेपछि आधार दिइसके पछाडि आजसम्म सँगै बसेको यति असाध्यै माया गर्छे, मरिमेटी गरेर आफ्नो नामको स्मरण गर्दै गर्दै चित्र बनाएर खोजेर लिएर आए कि ए भगवान् मनैबाट माया गरेकी हो, यो यस्ती केटी त पाउला नपाउला, माया गर्छु बा, मैले यो यस्ती राम्री सुन्दरी पाएँ त भगवान् भन्छ। ए नानी मन पराउँछु यो बाबुलाई? अँ मन पराउँछु, मैले खोजेको मेरो भाग्यले पाएको, बिन्ती छन् नछुटाइदिनुहोस्। त्यसो भने केटोले केटी मन पराउँछ, केटीले केटो मन पराउँछ, हामी चाहिँ के को लडा लड्छ नि फेरि है। त्यो भएको हुनाले विवाहको बेलामा झुटै बोलेर भए तापनि एकअर्कामा मन पराएका छन् भने उनले जीवन सँगै काट्न चाहन्छन् भने त्यसमा द्वेष भाव नराख्नु, नबिगार्नु बिहे है। बलिलाई शुक्राचार्यले भन्नुभएको थियो कि थिएन? के भन्नुभएको थियो त भन्दा झुट बोल्न मिल्छ, कति ठाउँमा मिल्छ त भन्दा स्त्रीषु नर्म विवाहे च वृत्त्यर्थे प्राण सङ्कटे गो ब्राह्मण हिंसा नानृतम स्यात् जुगुप्सितम भनेको छ नीतिले। छोरा र छोरी अत्यन्तै केटा र केटीले मन पराएका छन्, केटीको बाउले चाहिँ केटोलाई दिन्न, अह मेरी छोरी दिन्न भनिराखेको छ। कारण के? धन सम्पत्ति छैन यसको, यो यस्तो छ उस्तो छ, केटीले असाध्यै मन पराएकी छे, उनीहरू जीवन काट्न चाहन्छन् भने चाहिँ होइन यसको त टन्नै सम्पत्ति छ नभने मात्रै हो भनेर भयो नि, झुट बोलेर भयो भने उनको जीवन मिलाइदिनु। किनकि यौनासक्त क्रीडासक्त भावमा के हुन्छ भन्नुहुन्छ भन्दा त्यो वेदना अति पीडादायक हुन्छ। ससाना केटाकेटी के हुन्छन् त भन्दा खेलाउन दिएन भने लडीबुडी गर्छन्। त्यो भएको हुनाले अति मिलेका मन छन्हरू भनी तिनलाई झुटो बोलेर भए तापनि मिलाउनु पर्ने हुन्छ, मिलाइदिनु। त्यो भएर बिहेमा कसैले सत्य बोल्दैनन् नि। कति उमेरकी भइन् तिम्रो छोरी भन्दा भर्खर 18मा लगाइछ भन्छन्, 28 वर्ष छोरी भइन्। आमा चाहिँले होइन त। यति गुरुले चाहिँ झुट बोल्न पाइन्छ भनेपछि त जति बोले नि हुने भयो नि त। अब कसले के भन्ने, एउटा बाहुना आएको थिए पश्चिमतिरका, ए झुट बोलेर पनि बिहा गरिदिनु भनेको थिएँ होइन त। ल वृत्त्यर्थे वृत्तिको अर्थमा सम्पत्ति सर्वस्व हरण हुन थाल्यो। कसैले जुवा खेल्यो।